यो जुकाले नाप्दै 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 मेरो जिउतिर पसिरहेछ क्या। ल हेर्नु त, तिर जुका। ल हेर्नु, जुकाले थुप्रै खाइसक्यो क्या, चुप्प लागिबस्यो हेर्नु नि त।
त्यो तलमा आइसकेको छु।
ए यहाँ अर्कोले खाएर तेरि जुका त कतै कतै।
ल ल
ल हेर्नु जुका तल छ अरे हौ।
कहाँ सुताउनु मान्ने मान्ने र
हो खतरा पो छ त हौ। यस्तो छ है, सुनसान छ पुरै, झाडी झुडी झाडी।
जङ्गलको प्लेट, यो प्लेट हो क्या। पठाइदेऊ न है आमा गुन्द्रुक किनामा, गुन्द्रुक किनामा है। धेरै भयो। ल बोक्दा बोक्दा उभि। ल चामल भुटेर खाइयो है, चामल भुटेर। यो कस्तो जग्गा हो यो?
यो चाहिँ हाम्रो पकुवा खोला हो, जहाँ तपाईँले टुचन देखिरहनु भएको छ। यो कोका पार्ट 1 र पार्ट 2 हो। यसको उतापट्टिको रुखहरू चाहिँ सबै मान्छेले दाउरा काटेर लगिसकेको छ र यो धराशय भएको छ। यसको लागि चाहिँ त्यो बेसमेन्ट बनाउनको लागि त्यहाँ चाहिँ काम भएको थियो, गरी काम थियो, त्यो कम्प्लिट भइसकेको छ। कस्तो भएको छ, कम्प्लिट भएपछि म आएको छुइनँ। र यताको चाहिँ यो माथि विष्णुपादीको जाने बाटो छ यहाँ, त्यसको साइडमा बाँधेका रुखहरू चाहिँ राम्रो छ, तर यताको चाहिँ क्षतिग्रस्त भएको हुनाले हामी यहाँतर्फ जाँदैछौँ त हेर्नको लागि। यहाँ चाहिँ यो साथीहरूले काम गर्दा पानी खाएको होला, पलात्तै पानी यत्रो तलसम्म गइरहेको रहेछ यसरी यो छ। यहाँ चाहिँ हाम्रो कस्तो थियो भने यो अधिकांश हाम्रो यो टुचन लगाएको यो रुखहरू चाहिँ यसरी काटेर लगिएको छ। यो अनि यतापट्टि अनि यो यहाँ हेर्नुहोस् होइन, यो पनि बाँधेकै यसरी। यो अधिकांश हामीले जुन जुनमा चाहिँ यो टोचनलाई दिएको थियौँ त्यो अहिले छोपिएको छ त्यतिर होइन घारीले, त्यो सबै नै प्रायः काटिएको, एउटा पनि बाँकी छैन यस्तो रुखहरू। हुन त त्यो इन्टेन्सनली हो कि अननोनली हो थाहा भएन, तर जुन जुन हामीले बाँधेको थियौँ त्यो चाहिँ यस्तो भएपछि यो बनाउनु परेको यो। र अब चाहिँ हामीले यसमा यिनीहरूमा चाहिँ सपोर्ट दिएर बाँधेर हामीले टुचनलाई विस्तार गर्नुपर्ने हुन्छ। यहाँ यसरी बनाइएको छ है, यो चाहिँ यसरी छ। तर यो त्यहाँ एउटा सिङ्गल छ, यहाँ डबल छ, यो कसरी हो